यस भेगका जनताका समस्यालाई निराकरण गर्न धुलीखेलको चिसो ठाउँदेखि तराईको 42 डिग्रीको गर्मीमा पनि चाहिँ हामी सेवा गर्छौँ भनेर चाहिँ साहस बटुलेर आइपुग्नु भएको मनोज हुमागाई लगायत विभिन्न विधाका विशेषज्ञ डाक्टर साथीहरू,
हाम्रो अब ठ्याक्कै समापन बोल्दै हुनुहुन्थ्यो। हामी अब लगभग 3-4 मिनट 5 मिनट हुन्छ होला।
स्वास्थ्यकर्मी साथीहरू र यो शिविरमा स्वास्थ्य परीक्षण गराउन आउनुभएका तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरू,
हजुर, ए हुन्छ, उहाँ समापन बोल्दै।
म धेरै लामो कुरा अहिले गर्दिनँ। धेरै कुरा छोटोमा सबै कुरा मनोज डाक्टर साहबले भनिसक्नु भएको छ तपाईँहरूलाई कि म निर्वाचित भइसकेपछि रेडियोले एउटा प्रोग्राममा मलाई बोलाएको थियो र मैले के भनेको थिएँ भन्दाखेरि स्वास्थ्य जनताको चाहिँ निमित्त योभन्दा ठुलो अरू कुनै सम्पत्ति छैन मेरो बुझाइमा। मान्छे जति स्वस्थ हुन्छन् हामी त्यति धेरै चाहिँ विकास गरिराखेका हुन्छौँ। मैले 90 दिनभित्र चाहिँ हाम्रो अस्पतालमा विशेषज्ञ सेवा सुरु गर्छु भनेर बोलेको थिएँ, तर खोज्दै जाँदाखेरि असार मसान्तसम्म मात्रै हामीलाई चाहिँ त्यो भवन उपलब्ध हुने भएको हुनाले त्यो काम गर्न नसकिने भयो। त्यसपछि के गर्ने भन्ने प्रश्न मेरो मनमा उठ्यो। त्यसो भइराख्दाखेरि चाहिँ राम्रो हस्पिटलसँग चाहिँ समन्वय गरेर साझेदारीमा चाहिँ जनतालाई चाहिँ सेवा दिन पर्यो भन्ने सोचका साथ मैले नगरसभामा चाहिँ त्यो नीति कार्यक्रम र बजेट पनि पास गरेँ। त्यसो भइराख्दाखेरि मेरो बुझाइमा अब गिरिदाईसँगको लामो छलफल र उहाँहरूसँगको अघिल्लो बेलाको पनि एउटा खालको चाहिँ सहकार्य भएको थियो हाम्रो। त्यस आधारमा धुलीखेल अस्पताललाई सेलेक्सन गरियो र चाहिँ उहाँहरूले हाम्रो प्रस्तावलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। फरक कति कुरा हो भन्दाखेरि शिविरहरू धेरैले सञ्चालन गर्छन्, थुप्रै खाले शिविरमा तपाईँहरू गइ पनि सक्नु भएको छ, तर आधारभूत रूपमा हामीले अहिले चार किसिमका चाहिँ यहाँ शिविर हामी चलाइराखेका छौँ चारवटा विधामा। एक स्त्री रोगसँग सम्बन्धित, अर्को बाल रोगसँग सम्बन्धित, अर्को तपाईँको मुख र दाँत रोगसँग सम्बन्धित, अर्को चाहिँ हाम्रो जेनरल फिजिसियन। यो भनेको चाहिँ मूल टार्गेट महिलाहरूमा हुने समस्या, दुईटा मुख्य गरेर समस्या छन् अहिले तल्लो वर्ग र समुदायको महिलाहरूमा। एउटा चाहिँ प्रोल्याप्सको समस्या छ, आङ खस्ने समस्या छ, अर्को त्यो चाहिँ पाठेघरको मुखको क्यान्सर डरलाग्दो ढङ्गले देखा परेको छ। यसलाई हामीले विधिवत रूपमा चाहिँ व्यवस्थित ढङ्गले यसलाई हल गरिदिन खोजेका हौँ। शिविर चलाउने, जाँच गरिदिने अनि तपाईँहरूलाई असरल्लै छोड्ने कुरा छैन हाम्रो। हुन सक्ने जति कुरा यहाँ उपचार हुन्छ, अघि नै भन्नुभयो डाक्टर साहबले, त्यो हुन यदि सकेन भने तपाईँहरूलाई छुट्टै त्यो खालका प्रकृतिका समस्या भएको आमा दिदी बहिनीहरूलाई चाहिँ छुट्टै हामी फेरि बोलाउँछौँ। यहीँ ल्याएर समस्या उहाँहरू आएर समस्या समाधान हुन्छ कि हामीले तपाईँहरूलाई उहाँसम्म पुर्याउनु पर्छ अनि थप छलफल गरेर त्यो दिशामा गरेर तपाईँहरूलाई स्वस्थ बनाउन खोज्या हो। आमा दिदी बहिनीहरूलाई, साना साना नानीहरू जो भविष्यका चाहिँ कर्णधार हुन्छन्, ती सबै खाले वर्गीय रूपमा सबैभन्दा तल्लो वर्गका मानिसहरूलाई यसले लाभ पुग्नेछ जो स्वास्थ्यको पहुँचमा छैनन्। स्वास्थ्य बिमा कार्यक्रम चलिराख्ने कुरा भइराख्दाखेरि एउटा त्यस्तो खालको समुदाय छ, त्यस्तो खालको वर्ग छ हाम्रो समाजमा जसले 2000-2500 रुपियाँ पनि तिर्न सक्नुहुन्न। त्यसको लागि पनि हामीले चाहिँ नगरसभाबाट त्यो रकमको व्यवस्था गरेका छौँ। स्वास्थ्यमा सबैको पहुँच होस्, सबै नागरिकहरू चाहिँ स्वस्थ रहुन् भन्ने उद्देश्यका साथ अहिले हामीले यो काम गरिराखेका छौँ र हाम्रो यो उद्देश्यलाई साथ दिनको निमित्त, यो अभियानलाई चाहिँ सँगसँगै अगाडि बढ्न र बढाउनको निमित्त चाहिँ धुलीखेल अस्पतालले जो चाहिँ हामीलाई यहाँ आएर चाहिँ सेवा प्रदान गर्नलाई चाहिँ आइदिनु भएको छ, म मुरी मुरी धन्यवाद र आभार साथै कृतज्ञता व्यक्त गर्दै अहिलेको यो कार्यक्रम चाहिँ यहाँ चाहिँ अन्त्य हुन्छ र अब चाहिँ हाम्रो स्वास्थ्य परीक्षणको काम सुरु हुन्छ। यही नै विषय अहिले राखेँ। 2 दिन पछाडि हामी एउटा फेरि ठुलो कार्यक्रम गर्छौँ। के के समस्या आए त त्यस विषयमा हामी छोटो समीक्षासहित कुरा राख्छौँ। अब त्यसपछि हामी के गर्छौँ भन्ने कुरा पनि पर्सिको दिन होइन, भोलि चलिसकेपछि वा पर्सिको दिन चाहिँ यो कुराहरू हामी गर्छौँ र छुट्टै व्यवस्था हुन्छ तपाईँहरूलाई अलि बृहत खालको समस्या हुनेहरू र यहीँबाट ठिक हुने खालका चाहिँ ती सबै कुराहरू छुट्याउनुहुन्छ स्वास्थ्यकर्मी साथीहरूले। त्यस ढङ्गले हामी चाहिँ सबै मानिसहरू स्वस्थ रहौँ, स्वस्थ रहनको निमित्त हामीले गर्नुपर्ने सबै कामहरू गरौँ भन्दै अहिलेको कार्यक्रम यहीँ समापन भएको घोषणा गरेँ र अब कार्यक्रम सुरु गरेँ।